शुक्लां वर्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं पदां शारदां। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यस्तवै वेदैः साङ्गपथक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिति यद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्दैवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय हो। 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यस्ता तरहले त्यहाँ बसेको 8-10 वर्ष बित्यो र एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झे, अब यहाँ बसेर के गर्ने, घर जानु पर्यो भन्ने विचार गरेर आफ्ना सासु ससुरा छेउ गई भने, हे माता, हे पिता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही पनि छैनन्, आज्ञा दिए घर जाँदो हुँ। यति कुरा आफ्ना ज्वाइँले भनेको सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रा पो को छन् र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु नभन। यति ससुराले भनेको सुनेर शिव शर्मा भन्दछन्, हे पिता, त्यसो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर बरु फेरि चाँडै आउनेछु। मेरो पनि को छ, बाबा पनि तिमी, महतारी पनि तिमी, इष्ट मित्र पनि तिमी, हितु पनि तिमी, गुरु पनि तिमी, देवता पनि तिमी, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छाडेर कहाँ जान्छु। यति आफ्ना स्वामी शिवभट्टले आफ्ना पिता शिव शर्मासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बीचमा जान दिने छैन, तिमी बिना म कसो गरिरहनेछु। यति आफ्नी पत्नी गोमाको वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसँग जान सक्ने छैनौ, किनकि हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ र अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा अनेक जन्तुको भय हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, कहिल्यै घरबाट ननिस्केकी, शीत ताप र भोकले दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर चाँडै नै फर्कन्छु, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति आफ्ना स्वामीले भनेको सुनि गोमा ब्राह्मणी भन्दैछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप र भोकले दुःख पाउलिस, पर्वत चढ्न पर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुहरूको भय हुन्छ भन्यौ। अत तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जे गति तिम्रो त्यही गति मेरो। कस्तै भए पनि तिमीलाई छाडी म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छाडेर गयो भने हत्या गरेर मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले, हे स्त्री, उसो भए तिम्रा माता पितासित बिदा भई आऊ भने र गोमा आफ्ना माता पिता छेउ गई भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसँग जान्छु, बिदा दिनुहोस्। आफ्नी पुत्री गोमाले यति भनेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे पुत्री गोमा, जान्छु नभन, किनकि हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि तै एउटी छस्। त पनि नभए हामीलाई चन्द्रमा नभएको रात्रि झैँ हुनेछ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै त नभए पनि हाम्रो नभए हाम्रो पनि प्राण रहने छैन। यसकारण हाम्रो सेवा र सम्पत्तिको रक्षा गरेर यहीँ बस, तेरो स्वामीलाई जान दे, ऊ पनि 2 महिनाभित्रमा आइजान्छन्।
यति आफ्ना माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, हे पिता, स्त्री जातिको समस्त तीर्थ व्रत र दान धर्म आफ्ना पुरुष नै हुन्। पुरुष भएसम्म कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। समस्त स्मृति पुराणहरू तपाईहरूले हेर्नु भएकै छ। म के भनौँ, नारीले आफ्नो पुरुषलाई रिस गरेर हेरे डेरी हुन्छ, पुरुषसँग द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, आफ्ना पुरुषसँग मुखमुखै लागे अथवा गाली गरे लाटी हुन्छ, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नछेकी साथै जान दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, म साथमा नभए बाटोमा तिनको समार को गर्नेछ? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु म चाँडै नै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे पुत्री, उसो भए हामी के भन्नु, जा भनी आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई धेरै द्रव्य दिई डोलीमा बसाली सहर बाहिरसम्म पुर्याउन गए। राम्ररी लैजानु भनी डोलेहरूलाई हराई शिवभट्टले छोरीलाई भने, हे गोमा, हामीलाई नबिर्सी चाँडै आए। अनि गोमाका साथीहरूले पनि त्यसै भने। तब गोमा डोलीबाट ओर्ली माता पितालाई दण्डवत प्रणाम गरी सबै साथीहरूलाई बस है भन्दै सबैसित बिदा मागेर फेरि डोलीमा चढेर त्यहाँबाट हिँड्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिव शर्मा स्वगृह गमन नाम एकविंशो अध्याय। हरे नमः। ओम उपनयतु मंगल सकल जगन मंगललालय श्रीमान दिनकर किरण निबोधित नवर्णलीन दलिन वीक्षण कृष्णकाले पश्यतु पश्यन्न पृथिवी शशिशालिनी ते स्वयं सुव्रतो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अधना सदना सन्तु जीवन्तु सरदा सतां। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर प्रभृति वेदैवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती शेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय ते समर्पय। नारायणाय समर्पय, नारायणाय ते समर्पय। बोलिए श्री स्वस्थानी परमेश्वरी की जय।
जय।